अब बीआरआई के होला यो शीर्षकमा राइजिङ सन खबर.कममा एक लेख प्रकाशित गरिएको छ। पछिल्लो समय चर्चाको विषय बन्दै गएको बीआरआई अब नेपालमा सत्ता परिवर्तन भएसँगै के होला भनेर चर्चाको विषय बनेको छ। नेपालमा कांग्रेसको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुने निश्चित भएसँगै सम्झौता भइसकेको बीआरआई कार्यान्वयन होला त भन्ने कुरा व्यापक रूपमा उठिरहेको छ। अहिले बीआरआई को कुरा चिया पसलदेखि सदनसम्म हुने गरेको छ। सम्झौता मात्र गरेर विभिन्न बहाना बनाएर बीआरआईबाट नेपाल पन्सिएको थियो। नेपाल बीआरआईबाट पन्सिनुको मुख्य कारण सत्तामा हुनेले सधैँ जादु गर्नाले हो। अलिकति काम हुन्छ, जादु हुन्छ, अर्को सरकार बन्छ, अनि फेरि अलिकति काम हुन्छ अनि फेरि जादु हुन्छ, सरकार परिवर्तन हुन्छ। त्यही नै मुख्य कुरा हो भन्दा फरक पर्दैन। बीआरआई नेपालबाट पन्सिनुको मुख्य कारण बीआरआई अनुदान हो कि ऋण? केही दिन अघि प्रधानमन्त्री प्रचण्डले बीआरआई अनुदान भए स्वीकार्ने र ऋण भए नकार्ने भनेर भन्नुभएको थियो। अनि फेरि कांग्रेस सभापति देउवाले पनि अनुदान भए स्वीकार्ने तर ऋण भए नकार्ने भनेर बताउनु भएको थियो। बीआरआई भारतको इसारा विपरीत सम्झौता भएको हो। बीआरआई सम्झौता गर्ने प्रधानमन्त्री प्रचण्डले नै यसो भनेपछि बीआरआई ऋण हो कि अनुदान हो भन्ने कुरामा नेपाल अलमल रहेको पाइएको छ। अनुदान भए बीआरआई सर्लक्क स्वीकार्ने भने कांग्रेस सभापति शेरबहादुर देउवा र विकास प्रेमी एमाले पार्टी भएर अब सरकार चलाउन निश्चित भएको छ। त्यसैको कारण अब बीआरआई के होला भन्ने कुरा आम नेपालीको खुल्दुलीको विषय बनेको छ। बीआरआई ऋण भए लिने कि नलिने? विश्वको सबैभन्दा धेरै ऋण लिने देश कुन हो भन्दा सबैभन्दा अगाडि नाम आउँछ अमेरिका हो। अमेरिका विश्वको सबैभन्दा बढी ऋण लिएर विकास गर्ने राष्ट्र हो। अहिले अमेरिका सर्वशक्तिमान राष्ट्र छ। अहिले हामी धेरै नेपालीहरूको ड्रिम कन्ट्री हो अमेरिका। अमेरिका लगायत धेरै देशहरू छन् ऋण लिएर देशको विकास गर्ने, तर अमेरिकाले भने ऋण लिँदा विचार गरेर मात्र लिन्छ, सही ठाउँमा ऋणको पैसा लगानी गर्छ अनि सही नतिजा निकाल्छ। नेपालको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गरौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चिनिया ऋणमा बनेको हो। यो सबैलाई जग जाहेरै छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्न नदिन पनि दक्षिणी छिमेकी खुलेरै लागेको थियो, तर अन्तत बनेरै छाड्यो। जनताको माग अनुसार चाहना अनुसार नै पोखरा विमानस्थल बनेको थियो, तर भारतले हवाई रुट नदिँदा अहिले उक्त विमानस्थल सञ्चालन हुन सकेको छैन। अहिले कसैको कारण नभएर छिमेकी देशकै कारण पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा छैन। भैरहवा विमानस्थलको पनि हालत उस्तै छ। निजगढ विमानस्थलको झन् हल्ला मात्र भएको छ। यो सबै अलपत्र अवस्थामा छन्, तर यो सब छिमेकी देश खुलेरै लाग्दा अलपत्र भएको हो। ऋण लिएर ऋणको सही सदुपयोग नहुँदा मात्र फसिने हो। ऋण लिएरै फस्ने भए अमेरिका खै त फसेको? सुलभ मूल्यमा चीनले ऋण दिने र ऋण सँगसँगै विकासको खाका पनि दिने भनेको हो। यस्तो बेलामा सुलभ दरमा ऋण लिएर विकासको खाका तयार गर्ने बेलामा प्रक्रिया नै अलमलमा राख्नु भनेको पक्कै पनि राम्रो भने होइन। उदाहरणको लागि सिँचाइ नपुगेको ठाउँमा ऋण गरेको रुपैयाँले सिँचाइ पुर्याउँदा के घाटा हुन्छ? सडक नपुगेको ठाउँमा सडक पुर्याउँदा के घाटा हुन्छ? कुनै ठाउँमा सडक पुग्दा त्यहाँका मानिसको आय आर्जन बढ्छ कि घट्छ? तसर्थ बीआरआई को सही सदुपयोग गरेर सुलभ मूल्यमा ऋण लिएर देशको विकास गर्नुको विकल्प रहँदैन। देशमा धेरै देशलाई छुने ठुला ठुला बाटाघाटा बन्दा के घाटा हुन्छ? देशभरि रेलको सञ्जाल जोडिँदा के घाटा हुन्छ? देशमा ठुला ठुला कल कारखाना खोल्दा के घाटा हुन्छ? सुलभ दरमा ऋण लिएर धमाधम विकास हुँदा विदेशी शक्तिहरू आत्तिने भएर नेपालमा अहिलेसम्म बीआरआई कार्यान्वयन नभएको पाइन्छ। तर अबको कांग्रेस एमाले मिलेर बन्ने भनेको सरकार भने दिगो सरकार र देशलाई निकास दिन सक्ने सरकार बन्नेछ भन्नेमा कुनै दुई मत छैन। किनभने यी दुई पार्टीहरू मिल्दा कुनै अरू पार्टीले छोडेर सरकार ढल्ला त भन्ने अवस्था आउँदैन। यसैमाथि विकास प्रेमी पार्टी एमालेको नेतृत्वमा सरकार बन्ने हुँदा अहिलेको सरकारले बीआरआईलाई सही ढङ्गले लिएर कार्यान्वयन गर्नेमा कुनै शङ्का छैन।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।